जङ्गलको डढेलो गाउँमा सल्किँदा सोलुखुम्बुमा 10 घर जलेर नष्ट भएका छन्। आगोले एक दर्जनभन्दा बढी गाई भैँसीको गोठ जल्नुका साथै पशु चौपाया समेत मरेका जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 3 पञ्चनमा बुधबार भएको आगलागीबाट स्थानीय बुद्धिमाया चर्मकार, पूर्णबहादुर अधिकारी, कालीबहादुर अधिकारी, हस्तीमाया राई र पारसमणि राईको घर र गोठ जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक रामचन्द्र शाहले जानकारी दिए। यस्तै बडिसुवा राई, उत्तर कुमार राई, दिलबहादुर राई, निशान राई र टिकाध्वज राईको घर पनि जलेको शाहले बताए। उनका अनुसार दर्जनौं गोठ तथा घरपालुवा पशु चौपाया मरेका छन्। थुलुङ दुधकोशी गाउँपालिका 3 पञ्चन स्थित राष्ट्रिय वन क्षेत्रमा लागेको डढेलो हावाको वेगका कारण घरमा सल्किँदा बस्ती नै खरानी भएको प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेले बताएका छन्।